नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको संवादको निम्ति हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ। उहाँ लामो समय प्राध्यापन गरेर अहिले राजनीतिलाई थप नजिकबाट हेर्ने, अन्वेषण गर्ने, लेख्ने र विश्लेषण गर्ने कर्ममा पनि सक्रिय हुनुहुन्छ। पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम फरक ढङ्गले विकसित भएको छ। सम्भवतः नेपालको लोकतान्त्रिक इतिहासमा यस्तो घटना देखिएको थिएन। जति पनि आन्दोलन अथवा विद्रोह भए ती आन्दोलनभन्दा अहिलेको जेनजीले गरेको आन्दोलन फरक पृष्ठभूमि, फरक धार र फरक पृष्ठभूमिमा देखिएको छ। यो सङ्गठित पनि छैन र यो एउटा निश्चित उमेर समूहले गरेको परिवर्तनको विद्रोह थियो। जसरी अन्तरिम सरकार बनेको छ, चुनावको मिति घोषणा भएको छ, जेनजीले जस्ता माग राखेका छन् र राजनीतिक दलहरूले मौन बसेर जनाइरहेको अथवा दिइरहेको सन्देश होस् वा केही नेताहरूले खुलमखुल्ला रूपमा दिइरहेको अभिव्यक्ति होस्, यी समग्र विषयवस्तुहरूलाई एक ठाउँमा राखेर हेर्दा अब नेपाल कता, नेपालको भविष्य के हुन्छ, युवा आन्दोलन गर्ने युवाले अब कस्तो मुलुक बनाउलान्, मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्नेछौँ। संवादमा हामी विशेष गरी अहिलेको युवा पुस्ताले यो परिस्थितिमा आफूलाई कसरी काबिल उतार्न सक्छ, हामी त्यतापट्टि थप जोड दिनेछौँ। सर, स्वागत छ।
धन्यवाद।
अब तपाईँले सम्पूर्ण घटनाक्रम देखि नै रहनु भएको छ। आज 20-21 दिन भयो जेनजीले प्रदर्शन गरेको, त्यो हिंसात्मक परिस्थितिमा बन्यो, हजारौँ घरहरू जलेको अवस्था छ, ऐतिहासिक भवन र हाम्रा ऐतिहासिक तथ्य र प्रमाण भएका भवनहरू पनि जलिसकेको अवस्था छ, अन्तरिम सरकार बनेको छ, चुनावको मिति घोषणा भइसकेको छ, मन्त्री कस्ता बनेका छन्, प्रधानमन्त्री को बन्नु भएको छ, त्यो पृष्ठभूमिहरू पनि बाहिर आइरहेको अवस्थामा तपाईँको मूल्याङ्कन चाहिँ के छ त्यो जेनजी विद्रोहप्रति?
होइन, मलाई चाहिँ के लाग्छ भने मैले अब बोल्दै पनि आएको थिएँ, यो जब तपाईँले डेलिभरीको पोलिटिक्स हुँदैन होइन, र कन्ट्रीलाई तपाईँले एउटा दृष्टिकोण राखेर अगाडि लग्नुहुन्न र तपाईँ नेतृत्व लिनको लागि जुन घोषणापत्र बनाउनुहुन्छ, चुनावमा जे जे भन्नुहुन्छ अथवा बाचा गर्नुहुन्छ त्यो चुनावसँगै सीमित गर्नुहुन्छ होइन, र राज्य सञ्चालन चाहिँ तपाईँले घर सञ्चालन गरे जस्तो गरेपछि राज्यले एउटा बाटो पाउँदैन। र अर्को एउटा मैले सधैँ के भन्ने गरेका थिएँ भने हामीले आन्दोलन गऱ्यौँ होइन, हामीले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, तर यो सबै गर्दा र यो सबै गर्दा गर्दै एउटा यस्तो समयमा आइपुगेछौँ कि नेपालीहरू बस्न नचाहने देश बनाएको जस्तो देखियो होइन। बनाएको मतलब हाम्रो डेस्टिनेसन होइन, मेनली चाहिँ अब जुन अहिले जेएनजीको कुरा हुनुभयो, नयाँ पुस्ता, जो नयाँ पुस्ता आइरहेको छन् उनीहरूको डेस्टिनेसन चाहिँ नेपाल भएन होइन। हामीले त्यो चिज चाहिँ यो जेएनजीको जुन आन्दोलनभन्दा पहिले हामीले त्यसमा बहस गरिरहेको थियौँ नि त होइन। अब त्यो भएकोले त्यो वातावरणले गर्दाखेरि र सबै मान्छे अब नेपाल डेस्टिनेसन त भएन, तर सबैले त्यो अपर्च्युनिटी पाउँदैन नि त, स्केप हुने अथवा बाहिर जाने अथवा त्यो खालको सहुलियत
कसैको निम्ति त्यो परिस्थिति पनि बन्दैन, कसैको निम्ति त्यो मनस्थिति पनि बन्दैन।
होइन। त्यो भएकोले जसले पायो उनीहरू त स्केप भए जस्तो उनीहरू भयो, तर जो यहाँ छन् नि उनीहरू चाहिँ के हुने भयो त, उत्पीडित उनीहरूले फिल गर्ने भयो र उनीहरूमा एउटा आक्रोश हुने भयो होइन। त्यो भएकोले यो चिज हुन्छ भन्ने चाहिँ मैले पनि तपाईँकै कार्यक्रममा पनि हामी बोल्दाखेरि पनि यसलाई अहिले एड्रेस गर्न सकेनौँ हामीले भने यस्तो खालको अवस्था आउन सक्छ चाहिँ हामीले त्यो बेला पनि भनेका थियौँ होइन। र अर्को एउटा चाहिँ मलाई यो यतिखेर किन भयो त भन्दाखेरि मैले चाहिँ यसलाई फेरि फर्केर हेर्दाखेरि तपाईँकै कार्यक्रममा हो, एकपल्ट चाहिँ यो दुई तिहाईको सरकार अथवा काङ्ग्रेस र एमालेको सरकार बनेपछि पनि हामी यसरी नै एकपल्ट बसेका थियौँ, होइन। त्यतिखेर मैले तपाईँको प्रश्नको उत्तरमा मैले के भनेको थिएँ भने अब समय परिस्थितिले गर्दा कहिलेकाहीँ होइन संसदीय व्यवस्थाको मर्म विपरीत पनि, जस्तो संसदीय व्यवस्थामा त जसले लार्जेस्ट पार्टी हुन्छ उसले रुल गर्छ, सेकेन्ड लार्जेस्ट चाहिँ के हुन्छ त प्रतिपक्षमा बस्छ, होइन। किनभने त्यही यसको ब्युटी हो, जोसँग चाहिँ जनमत छ उसले राज्य गर्छ, जोसँग त्यो बेला जनमत कम भयो उसले के गर्छ त वाचडगको काम गर्छ, होइन, उसले जनताको बोली सरकारमा पुर्याउने काम गर्छ। तर हाम्रोमा त्यतिखेर के हो त एउटा समय आयो सर्टेन कमिटमेन्ट सँगै त्यसलाई ब्रिज गरियो, त्यो संसदीय जुन परम्परा छ, मर्म छ, र दुईवटा प्रमुख पार्टीहरू चाहिँ के ले त सरकार बनायो, होइन। सरकार बनाउँदाखेरि उनीहरूले जे भनेको थियो नि के को लागि यस्तो खालको सरकार बन्नु पर्यो त भन्दा, तर उहाँहरूले त्यो गरेन। त्यस कारण मैले त्यतिखेर पनि के भनेको थिएँ भने यो हुनु नराम्रो हो, तर समय परिस्थितिले कहिलेकाहीँ बनाउनु पर्ने हुन्छ, त्यस कारण हामीले गुड इन्टेन्सनमा आयो भन्ठानौँ, तर उहाँहरूले फेरि औचित्यलाई चाहिँ पुष्टि गर्न सक्नु भएन भने चाहिँ पोलिटिकल्ली विरोध गर्ने नभएपछि त थर्ड पार्टीले गर्नु पर्यो नि त, होइन। हो त्यो भएकोले एउटा पोलिटिकल भोइड भयो, अनि त्यो पोलिटिकल भोइडको बेलामा चाहिँ जुन अघि नै हामीले भनेका छौँ, जुन आक्रोश थियो, जुन मानिसहरूको चाहिँ वितृष्णा थियो, होइन, हो त्यसले चाहिँ लिड गरेर चाहिँ यो अवस्था आएको जस्तो लाग्छ मलाई।
अब यो परिस्थिति निर्माण हुनुको पछाडि त्यो वातावरण त मुलुकभित्रै बनेको हो, जो राजनीतिक दलका अकर्मण्यता, उनीहरूका बोली व्यवहार, कुशासन, भ्रष्टाचार, गैर जिम्मेवारीपनको पराकाष्ठा, जे जति कुराहरू छन् यी शब्दमा भन्दा अझै कम होला।
हजुर, पक्का हो।
त्यसले त एउटा युवा पुस्तालाई आक्रोशित र निराश बनाउने पृष्ठभूमि त खडा गर्यो गर्यो। तर नेपाल त सधैँ एउटा भूराजनीतिक रूपमा संवेदनशील ठाउँमा छ।
हजुर,
यसको मतलब कन्सपिरेसी क्रिएट गरेर कसैलाई आरोप लगाइहाल्नुपर्छ, कसैलाई दलाल, चोर, फटा भनिहाल्नुपर्छ भन्ने होइन भने यो परिस्थिति निर्माण हुनुको पछाडि चाहिँ भूराजनीतिले कति काम गरेको छ त?
होइन, त्यो जरुर गर्छ। अब यसलाई हामीले चाहिँ डिनाइ गर्न मिल्दैन। खालि के हो त भन्दाखेरि कतिखेर मात्रै त्यो चिज इन्फ्लुएन्सियल हुनसक्छ भने जतिखेर तपाईँले इन्टरनल क्राइसिसबाट त्यो अवस्था सिर्जना गर्नुहुन्छ, होइन। त्यो भएकोले हामीले हाम्रो पिपुल्सलाई त्यो खालको अवस्था र त्यसरी उद्वेलित बनाइरहेका थियौँ कि कुनै पनि बेला त्यो विस्फोट हुन सक्थ्यो, होइन। अब त्यो भएकोले र फेरि अहिले तपाईँले चाहिँ जुन भूराजनीतिको कुरा गर्नुभयो, नेपाल अझ पहिलेभन्दा अझ बढी संवेदनशील पोजिसनमा आइपुगेको छ।
नो डाउट
किनभने संसार भनेको अहिले तपाईँले हेर्नुभयो भने पहिले चाहिँ के थियो त भन्दाखेरि फिलोसफिकल पोलराइजेसन थियो, होइन, साम्यवाद, समाजवाद अथवा पुँजीवाद को भन्ने थियो, होइन,
लेफ्ट र राइटमा बढी डिभाइड थियो।
थियो, होइन। तर अहिलेको तपाईँले ग्लोबल पोलिटिक्सलाई हेर्नुभयो भने अब सिनेरियो फरक भएको छ, होइन। रिसेन्ट जुन चाइनामा को चाहिँ मा जुन परिदृश्य देख्यो त्यसले पनि यो पोलराइजेसनको
साङ्घाई शिखर सम्मेलन,
क्यारेक्टर चाहिँ फरक देखायो नि त। हो त्यसले गर्दाखेरि पहिले चाहिँ मैले के गर्ने भन्दाखेरि नेपाल संवेदनशील छ, किन भन्दाखेरि अमेरिका सुपर पावर भयो, त्यसपछि अहिलेको राइजिङ दुईवटा देश छ संसारभरि नै, त्यो भने चाइना र इन्डिया भयो। हामी इन बिट्विन चाइना र इन्डियामा छौँ, होइन। त्यो भएकोले अमेरिकाको इन्ट्रेस्ट हुने नै भयो, चाइना र अमेरिका के अरे इन्डियाको पनि इन्ट्रेस्ट हुने भयो,
उनीहरू त हाम्रो नेबर नै भए, नेबरहुड।
नेबर भयो, होइन। त्यो भएकोले अब चाइना र इन्डियाको इन्ट्रेस्ट त केमा पनि भयो भने नेपाल चाहिँ उनीहरूको लागि थ्रेट पनि हुनसक्छ नि त, होइन, किनभने उनीहरूको नेबरिङ कन्ट्री भयो नि त, होइन। अब अमेरिकाको लागि चाहिँ के त भन्दाखेरि यो ब्यालेन्स गर्न मैले सधैँ के भने म चाहिँ प्राविधिक पनि भएकोले यो हामीले ट्रायङ्गल भन्छौँ। ट्रायङ्गल भने चाहिँ त्यस्तो खालको त्यो स्ट्रक्चर हो जसमा तिनवटा यसको साइड हुन्छ होइन। त्यो साइडमा कुनै एउटा साइड नबाचिकन त्यो कोल्याप्स हुँदैन के, तिनवटा सधैँ स्ट्रङ भएर बस्न सक्छ। त्यो भएकोले पहिले चाहिँ हाम्रो के थियो भने यो तिनवटा जुन शक्ति छ त्यसले एउटा ट्रायङ्गलको बिचमा हामी थियौँ। त्यो भएकोले हाम्रोमा जे जालको भए पनि इन्टर्नल मात्र हुन्थ्यो। तर अहिलेको ग्लोबल पोलिटिक्स तपाईँले चाहिँ भूराजनीतिको हेर्नुभयो भने कता कता अब एउटा लाइन चाहिँ छैन कि भने जस्तो देखिया छ, अब दुईवटा फ्रन्ट मात्रै हुने जस्तो अहिले चाहिँ देखिया छ होइन। अब त्यसले गर्दाखेरि पनि नेपालमा अझ बढी भूराजनीतिक चलखेलहरू हुन सक्छ होइन। त्यो भएकोले यसमा कहीँ न कहीँ होइन अब हामीले शङ्का गर्न सक्छौँ तर त्यसलाई भन्न सक्दैनौँ। र अर्को कुरो हामी सचेत भयौँ, हामीले हाम्रो निकास हामीले खोज्यौँ भने त्यो त्यति इन्फ्लुएन्स पनि हुँदैन।
यो नेपो बेबी किड्सबाट सुरु भएको मोमेन्ट सामाजिक सञ्जाल बन्द हुँदा सामाजिक सञ्जाल बन्द गर्नु गलत छ र अर्को नेपो बेबी किड्स भ्रष्टाचारको मुद्दा, यी मूल दुईटा मुद्दा बोकेर सुरु भएको शान्तपूर्ण प्रदर्शन एकाएक त्यो परिस्थितिमा पुग्ने, सिंहदरबार, सर्वोच्च अदालत, कैयौँ व्यापारी र नेताहरूका घर जल्ने अवस्था बन्यो चाहिँ किन?
हजुर, होइन
यति महत्त्वपूर्ण कुरा खास जलायो चाहिँ कसले के का लागि किन होला त?
होइन, त्यो चाहिँ यसरी हेर्नुपर्छ। हेर्नुहोस्, नेपो किट भन्ने चाहिँ जो जो मान्छेहरू आक्रोशित थिए, जो मान्छेमा वितृष्णा थियो, जसले चाहिँ यो स्ट्याटस को भन्छ यथास्थितिमा अब रहन सक्दैन, हामीले परिवर्तन खोज्नुपर्छ भन्ने जुन बेसिकल्ली यङ जेनेरेसनमा होइन, यङ जेनेरेसनले चाहिँ अब किन पनि फेरि त्यो यङ जेनेरेसनमा त्यो परिवर्तनको संवाहक हुन खोज्ने अथवा परिवर्तन गर्नुपर्छ भन्ने जुन मोटिभ आयो नि, त्यो किन पनि भन्दाखेरि त्योभन्दा अहिलेको जो जेएनजी भन्छौँ हामीले, उनीहरूभन्दा माथिल्लो जुन जेनेरेसन छ उनीहरू चाहिँ कुनै न कुनै हिसाबले यो देशको पोलिटिकल चेन्जेसहरूमा इन्भल्भ छ कुनै न कुनै हिसाबले होइन। त्यो भएकोले उनीहरूले चाहिँ त्यो चिजलाई त्यति नेगेटिभली हेरेन, तर नयाँ आउनेले चाहिँ के गर्यो त नेगेटिभली हेऱ्यो। र अब जुन तपाईँले नेपो किट भन्नुभयो यो फेरि नेपालमा मात्र होइन, तपाईँले बङ्गलादेशको परिवर्तन हुनुभन्दा पहिले तपाईँले त्यसको 6-8 महिना पहिले हेर्नुभयो भने
हसिना पनि त नेपो बेबी किड्स नै थिइन्।
होइन, त्यही भने त्यता हेर्नुभयो भने पनि त्यो चाहिँ कस्तो भने तपाईँले कुनै पनि परिवर्तनको चाहना राख्नुहुन्छ भने जो इस्टाब्लिसमेन्ट छ नि त्यसलाई तपाईँले त्यसरी चित्रण गर्नु पर्यो, अथवा त्यसको चाहिँ सबै फ्याक्टहरू बाहिर नल्याइकन त मान्छे सबै एक ठाउँमा आउने एकत्रित हिसाबले त्यसको परिवर्तनको मा समावेश नहुने हुन्छ नि त। हो त्यो भएकोले त्यो त एउटा मिन्स थियो होइन, संसारभरि नै यो प्रयोग हुन्छ। र खालि अहिले चाहिँ तपाईँको के हो त भन्दाखेरि जुन यो इन्फर्मेसन टेक्नोलोजीको डेभलप भयो होइन, यो चाहिँ सोसियल जुन मिडियाहरू चाहिँ सशक्त भए र हाम्रो जस्तो देशमा पनि अब ठ्याक्कै मलाई पर्सेन्ट त थाहा छैन, तर मेजोरिटी अफ नेपालीसँग चाहिँ अहिले चाहिँ त्यो एक्सेस छ, सोसियल मिडियाहरूको एक्सेस छ होइन, मान्छे सुसूचित हुन सक्छन्।
बेसिक पनि एन्ड्रोइड फोन छ उसँग, ती सोसियल मिडिया उसले सहजै चलाउँछ।
होइन, अहिले उसले संसारको सम्पूर्ण इन्फर्मेसनहरूबाट ऊ सुसूचित हुन सक्छ होइन। त्यो भएकोले तपाईँको एकातिर हाम्रो समाजमा अथवा अघि तपाईँले भन्नुभयो जस्तो हाम्रो देशमा जुन खालको विसङ्गति भयो, जुन खालको अनएकाउन्टेबल भयो होइन, जुन खालको करप्सनको चाहिँ प्रकाष्ठ भयो होइन, जुन खालको चाहिँ प्रिभिलेज र अनप्रिभिलेज बिचको जुन डिस्टेन्स छ त्यो गरिब र धनीको बढ्दै गयो होइन। हो त्यो चिजहरू पनि के भयो त भन्दाखेरि मान्छे मान्छेमा पुग्यो कि। पहिले यो इन्फर्मेसन टेक्नोलोजी यो रूपको नहुँदा अथवा सोसियल मिडियाहरू यति सशक्त नहुँदा र मान्छेको एक्सेस त्यसमा नहुँदाखेरि चाहिँ मान्छे सुशिक्षित हुँदैन थियो, त्यो बेलाको उनीहरूमा त्यो थप आक्रोश चाहिँ आउँदैन थियो। तर अहिले चाहिँ त्यसले गर्दाखेरि त त्यो एउटा आक्रोशलाई अझ सङ्गठित गराउने एउटा माध्यम भयो। त्यसकारण त्यो नेफो किटलाई चाहिँ हामीले त्यतिमा त्यसको लागि प्रयोग भएको भन्नु पर्यो, होइन। अब आन्दोलन भनेको त परिवर्तन बनिहाल्यो नि। यो स्ट्याटसको जुन खालको अहिले समाज चलिरहेछ, जसरी चाहिँ यो करप्सन अथवा इन्जस्टिसतिर कन्ट्री गइरहेछ, सकेन होइन।
हामी न्याय गर्न सकेनौँ।
अब त्यो भएकोले र कोही पनि एकाउन्टेबलै नहुने भयो होइन, एकाउन्टेबिलिटी भन्ने फिल पनि भएन। हो त्यसले गर्दा त्यो हुनु थियो, त्यो गराउनको लागि त्यो एउटा माध्यम भयो होइन। अब प्रयोग के भयो त भन्दा सोसियल मिडिया भयो, अब त्यसबाट हामी बाहिर जान सक्दैनौँ। र फेरि सरकारले यति नै बेला त्यो सोसियल मिडियामाथिको जुनसुकै कारण होस् तर समय चाहिँ ठिक थिएन होइन। त्यसले गर्दाखेरि यो सबै चिज सरकारको चाहिँ अकर्मण्यता नै भनौँ एउटा चिज भयो होइन। उसले रियलाइजै गरेन कता गइरहेछ, के भइरहेछ। र संसारमा अहिलेको फेरि यो अघि तपाईँले भने जस्तो भू राजनीतिको अवस्था होइन, अब हामीले कसरी चाहिँ सोच्नुपर्छ, कसरी चाहिँ अब हामीले चाहिँ यो ग्लोबल पोलिटिक्सलाई कसरी एड्रेस गर्नुपर्छ र इन्टरनल जुन छ हाम्रो अवस्था त्यसलाई पनि अब हामी कता जानुपर्छ त भन्ने नभइकन हाम्रो चाहिँ खालि के भयो त वाद विवाद, प्रश्नको खालि जवाब, तपाईँको जिम्मेवारी त होइन कि तपाईँ खालि जवाब, जवाब पनि शब्दबाट होइन। हो त्यसले गर्दाखेरि चाहिँ भएको जस्तो लाग्छ। र फेरि पनि म भन्छु अब यो भूराजनीतिक जुन भन्नुभयो, खेल भन्नुभयो, त्यो त संसारभरि नै तपाईँले अहिले तपाईँ संसार हेर्नुभयो भने यो नेपालमा मात्रै भइरहेको छैन
अब यो आन्दोलनबाट खास जित्यो चाहिँ कसले? ती किशोरी अवस्थाकादेखि त्यो जेनजी पुस्ता भनेर भनिरहेका छौँ नि, त्यो पुस्ताले जित्यो कि सिङ्गो राष्ट्रले जितेको छ कि विदेशले पो जितिया छ कि खास नेपालमा अस्थिरता चाहने यो व्यवस्था नरुचाउनेले जितिरहेका छ कि खास के भइरहेको छ यहाँ?
होइन। अब यसबाट कोही पनि जित्यो अथवा हार्यो भन्नुभन्दा पनि मैले चाहिँ यसलाई कसरी ल्याएको छु भने यो पहिलोचोटि हेर्नुहोस् नेपालमा अब हामीले भन्दाखेरि 7 साल भन्छौँ, त्यसपछि चाहिँ 17 साल भन्छौँ, त्यसपछि 46 साल भन्छौँ, त्यसपछि 62 63 भन्छौँ होइन।
46 भन्छौँ,
फर्चुनेटली नेपालमा चाहिँ हेर्नुहोस् हामीले हेरेर गयौँ भने सबै बेलामा आन्दोलन भए होइन। त्यो आन्दोलनहरू सधैँ व्यवस्था विरोधी नै भयो, तर त्यसको कन्क्लुजन चाहिँ त्यसको के भन्ने रिजल्टमा चाहिँ तपाईँले संविधानभित्रै बसेर अथवा कानुनीभित्रै बसेर तपाईँले निकाल्नुभयो कि। जस्तो 7 सालमा तपाईँले हेर्नुभयो भने राणा रेजिम चाहिँ हटाउनु भयो, तर हेड अफ स्टेट त राजा नै थियो, उसैलाई कन्टिन्यू गर्नुभयो होइन। 17 सालको हेर्नुभयो भने पनि जुन मल्टिपार्टी सिस्टम चाहिँ किङले सिद्धायो, तर उसले हेड अफ स्टेटलै भएर गर्यो।
फालियो,
त्यसरी नै 46 सालमा पनि के भयो त व्यवस्था पञ्चायती व्यवस्था विरुद्ध भयो, व्यवस्था चाहिँ गयो,
आन्दोलन नै व्यवस्था फाल्नको निम्ति गरिएको थियो, राजा स्वीकारियो।
तर तर त्यही त हेड अफ स्टेट र जुन सिस्टम चाहिँ बसि नै राख्यो होइन। त्यसरी नै 62 63मा पनि सेम हो होइन। खालि के हो त भने त्यसले संविधान सभा गरायो अनि संविधान सभाले संविधान बनाएर हटायो हो नि त। त्यो भएकोले हाम्रोमा क्रान्ति भएर जसरी अरू देशमा भएको छ नि त, क्रान्ति भएर एलिमिनेट गरेर भएको छैन। र यसपालि पनि हेर्नुहोस्, यसपालि पनि तपाईँले त्यसलाई फिजिकल्ली हेर्नुभयो भने चाहिँ नेपालमा यसपालिको जुन आन्दोलन छ त्यो आन्दोलनले साँच्चै नै भन्ने हो भने स्टेट चाहिँ वाइटको रूपमा पुर्याएको देखिन्छ। किनभने तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सुरक्षा संयन्त्रहरू होइन, र अब तपाईँको चाहिँ दलीय व्यवस्था अथवा संसदीय व्यवस्था भएको ठाउँमा दलका नेताहरू र दलका कार्यालयहरू होइन, भनेपछि यो भने चाहिँ टोटल्ली एउटा सिस्टमै कोल्याप्स भएको देखाएको थियो नि त होइन। तर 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 त्यसको रिजल्ट चाहिँ फेरि पनि के भयो त भन्दाखेरि योभन्दा पहिलेको आन्दोलनबाट जसरी हामीले ल्यान्डिङ गऱ्यौँ त्यसरी नै संविधानलाई नै टेकेर ल्यान्डिङ भयो नि त होइन। अहिलेको तपाईँले हेर्नुभयो भने पनि त्यस कारण यसको पोजिटिभ पार्ट चाहिँ हामीले त्यसलाई हेर्नु पर्यो होइन? र जित र हारलाई तपाईँले भन्नुभयो भने एउटा चिज चाहिँ हामीलाई के फाइदा हामीले बुझ्यौँ भने, हाम्रा राजनीतिक दलका नेताहरूले बुझ्यौँ भने, नेपालीहरू सबैले हामीले बुझ्यौँ भने चाहिँ यो आन्दोलनले ठुलो एउटा मेसेज चाहिँ दिएको छ। उसले के मेसेज दियो भने तिमीलाई जनमत चाहिँ दिन्छ, तर त्यो जनमतको अहङ्कारमा तिमी बसेर राज्यप्रति एकाउन्टेबल नभएर तिमीले स्वेच्छाचारी राज्य गर्यौ भने तिमी जुनसुकै पदमा भए पनि तिमीलाई जनताले दण्ड दिन सक्छ भन्ने त भयो नि त, होइन? यसपालि किन भन्दाखेरि जनमत भएको पार्टीहरू नै थियो नि त, झन्डै दुई तिहाईको त अघि पनि मैले भने होइन, काङ्ग्रेस र एमालेको त को सरकार थियो। हो त्यो भएकोले एउटा त्यो मेसेज दियो, होइन? अर्को एउटा मेसेज चाहिँ के पनि दियो भन्दाखेरि नेपालीहरू चाहिँ त्यो लेभलको सहनशील छ, होइन? त्यो लेभलको त्यो जुन आन्दोलनबाट त्यो लेभलको एउटा रिजल्ट जसले तपाईँले चाहिँ अनपेक्षित जस्तो खालको पनि हुन सक्थ्यो नि त, होइन? तर त्यता नपुगेर जुन एउटा फेरि पनि हामीले एउटा ल्यान्डिङ गऱ्यौँ नि, होइन? त्यसले राज्य र संविधान सबै चिज त अहिले रहिरहेको छ। हो त्यो भएकोले यो चिजलाई चाहिँ हामीले यो दुईवटा मेसेज, तिमी जस्तो पहिले पनि हामीले के भनेका छौँ, सच्चिने कि सकिने भनेका थियौँ नि त, होइन? अब त्यो मेसेज त पाइयो, पायो नि त अहिले।
अब अहिले ती पुराना राजनीतिक दलहरू सकिने बाटोमा गइरहेछन् कि सकिने बाटोमा गइरहेका छन् त?
अब हो त्यही चाहिँ अहिले विडम्बना जस्तो लाग्छ मलाई।
अहिले केपी शर्मा ओलीको अभिव्यक्ति तपाईँले सुनिरहनु भएको छ, महेश बस्नेतको सुनिरहनु भएको छ, नेपाली कङ्ग्रेसतिर महामन्त्रीहरू आत्मालोचित भए जस्तो बाहिर देखाएका देखिन्छन्, तर भित्र त केही गर्न सके जस्तो देखिन्न।
हजुर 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 हजुर
माओवादीमा पनि अध्यक्ष हटाएर संयोजक बनेर प्रचण्ड आफै बसिराखेको अवस्था छ। भनेपछि के देख्नुहुन्छ यी पुराना राजनीतिक दलहरूको अब अवस्था?
होइन, त्यसकारण मलाई चाहिँ यो चाहिँ एक किसिमले दुःख पनि लागेको छ। अघि मैले भने नि जुन खालको मेसेज दिएको छ नि अहिलेको यो आन्दोलनले, त्यो मेसेजलाई अहिले पनि दल र दलका नेताहरूले त्यो रूपमा ग्रहण गरेको जस्तो देखिँदैन, होइन? अब त्यो भने चाहिँ हामी सबैको लागि एउटा दुर्भाग्यपूर्ण अवस्थामा राज्य जान सक्छ। त्यो भएकोले अब सच्चिने कि सकिने भन्दाखेरि अप्सन भनेको सच्चिनै हो, होइन? अनि सच्चिनको लागि पर्याप्त सिचुएसन अहिलेको यो आन्दोलन पछिको उसले क्रिएट गरिदिएको छ। त्यसकारण अहिले चाहिँ हामीले फेरि पनि प्रतिवाद अथवा उत्तर दिनुभन्दा सबभन्दा पहिले त के हुनु पर्यो चाहिँ हामीले आत्मा आलोचित हुनु पर्यो भने रियलाइजेसन
त्यो त देखाउनका लागि गरिदिन्छ नि त नेपालका नेता।
होइन, त्यही भने रियलाइजेसन मैले गरेँ भन्नुसँग कुनै मतलब छैन। तपाईँले अब के डेलिभर गर्नुहुन्छ
एक्ज्याक्टली अब के गर्ने भन्ने कुरा त अब विद्रोह गर्ने हो कि अब पार्टी नै छोडिदिने हो कि अब स्वतन्त्र ढङ्गले लाग्ने हो कि भन्ने कुरा हुनु पर्ला नि त। नभए हिजो गल्ती भयो त्यसको निम्ति चाहिँ म यसैबाट चाहिँ केही पाउँछु भन्ने मलाई लागेको थियो, पाउन सकिनँ, हिजो पनि मलाई त चित्त बुझाएको थिएन, यहाँ भित्रै बस्दाखेरि मिलाउँदाखेरि मैले केही पाउँछु कि भन्ने आश थियो, त्यसैले मैले विद्रोह गर्न सकिनँ, अब चाहिँ खराब भयो भनेर भने भन्ने कुराको केही तुक छ?
होइन, छैन छैन। त्यसकारणले हरेक चिजको रिजल्टले मापन गर्ने हो, होइन, रिजल्टले। अनि त्यो भएकोले अहिले चाहिँ हामीसँग यो मैले भने नि हामीले जुन सर्भाइभ गऱ्यौँ यो आन्दोलन पछिको संविधान त नै यो एउटा बाटोमा लागेको छ। त्यसकारणले मैले चाहिँ अहिले पार्टीहरूले, पार्टीका नेताहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्थ्यो अथवा मैले सुझावको हिसाबले पनि अहिले भन्ने गरेको चाहिँ के हो त भन्दाखेरि यो जुन ल्यान्डिङ भयो, सेफ ल्यान्डिङ भयो, होइन, यसले हामीलाई फेरि एकपल्ट अपर्च्युनिटी दिएको छ कि हामी सच्चिनको लागि। त्यो भएकोले अहिले चाहिँ के हो त भन्दाखेरि यो सरकारको म्यान्डेट, अहिले यो सरकारको म्यान्डेट होइन, सार्वजनिक भए अनुसारको म्यान्डेट चाहिँ के हो त भन्दाखेरि यसले 6 महिनापछि चुनाव गरेर सत्ता हस्तान्तरण गर्ने हो नयाँ संसद ल्याएर, होइन। त्यो भएकोले अहिले चाहिँ हामी सच्चियौँ, हामीले आत्मआलोचना गरौँ भन्नुभन्दा पनि अबको रोडम्याप के त? अब जुन 6 महिनापछिको चुनावमा अब दलहरू कसरी जाने त, होइन? यो संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने कुन कुन चिज चाहिँ अब हामी संशोधन गर्ने त, होइन? त्यो चाहिँ उहाँहरूले आफ्नो घोषणापत्रमा हामी अब यो देशलाई यसरी हेर्न चाहन्छौँ अथवा यो देशलाई हामीले 20 वर्षपछि यहाँ पुर्याउँछौँ, 30 वर्षपछि यहाँ पुर्याउँछौँ र अहिलेसम्मको हाम्रो बुझाइ र हाम्रो भोगाइबाट यो संविधानको यो चिज चाहिँ हामीले चाहिँ के गर्नुपर्दो रहेछ त, संशोधन गर्नुपर्दो रहेछ, होइन? त्यो संशोधन हामी गर्छौँ अथवा एउटा चाहिँ त्यो इलेक्सन 6 महिनापछिको इलेक्सनमा त्यसरी जाने, होइन? अर्को चाहिँ फेरि दलहरूले पहिले बोले जस्तै हामीले त यो संविधान सभाबाट पास गरेको यिनै दलहरूले हो, होइन? यिनै दलहरूले अहिले के पनि भनिरहेको छ, हामीले यो जुन प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा छ नि, हामीले त भनेका थियौँ भनिरहेछ, होइन?
प्रमुख
त्यो भएकोले अर्को चाहिँ के हो त भन्दाखेरि, ल मैले यो तपाईँहरूकै मिडियामा पहिले पनि बोलेको थिएँ, मैले त्यतिखेर पनि के भनेको थिएँ भन्दाखेरि यो जुन खालको इस्युजहरू आइरहेछ फेरि रुलिङ पार्टीका मान्छेहरूले नै त्यो बोलिरहेछन्, होइन? बोलिरहेछन् भने त्यो चिजहरूलाई त्यसो भए किन जनमत सङ्ग्रहमा नजाने त पनि मैले भनेको थिएँ, होइन? जस्तो बेसिकल्ली शासकीय स्वरूप त्यही प्रत्यक्ष अथवा के, अर्को धर्मका इस्युजहरू छन्, होइन? अर्को चाहिँ तपाईँको सङ्घीयताका इस्युजहरू छन्, होइन? अब जुन इस्युजहरू आइरहेछन् र जुन इस्युजहरू पोलिटिकल पार्टीका मान्छेले पनि बारम्बार बोलिरहेछन्, होइन, त्यसलाई त कुनै वैधानिक हिसाबले टुङ्गाउने हो नि त। मैले भनेको थिएँ तर भनेर राज्य त्यसरी नै सञ्चालन गरिराखेर त भएन नि त। त्यो भएकोले एउटा चाहिँ अब हामीलाई भोट दिनुहोस्, त्यो जुन संसद आउँछ त्यो संसदले चाहिँ हामीले अब यसलाई यसरी परिमार्जित गरेर देशको यो हाम्रो चाहिँ के भन्छ दृष्टिकोण हो, होइन, रोडम्याप यो हो, हामी चाहिँ यसरी जान्छौँ भनेर घोषणापत्र लिएर जानु पर्यो। अर्को चाहिँ अब यो जति पनि इस्युजहरू छ, मुख्य इस्युहरू, होइन, त्यो इस्युजहरूमा चाहिँ जनमत सङ्ग्रहतिरबाट, त्यसकारण अहिले त हामी सबै एक ठाउँमा बसेर अबको नेपालको रेखा कोर्ने हो वैधानिक हिसाबले, होइन? र अहिले चाहिँ यो सरकार अवैधानिक हो अथवा होइन यो गर्न पाइन्छ यो गर्न नपाइन्छ, हामीले यो गरेका थियौँ, त्यसको कुनै अर्थ छैन कि त्यसले झन् के गर्छ त द्वन्द्वतिर राष्ट्रलाई लग्न सक्छ, होइन? अब त्यो भएकोले अर्को चाहिँ मैले के पनि भन्नुपर्छ जस्तो लाग्छ भने यसपालिको आन्दोलनले अघि नै मैले भने नि झन्डै स्टेटलेस स्टेटको रूपमा कन्ट्री 24 घन्टा जति गयो, होइन? अब हामीले भर्खरै कुरो गरे अनुसार हामी भूराजनीतिक संवेदनशीलको हिसाबले फेरि एकदम क्रिटिकल ठाउँमा छौँ हामी, होइन? हाम्रो पोजिसन, नेपालको पोजिसन त्यो भएकोले हामीले यतिखेर सबैजना मिलेर सबैजना बसेर यी इस्युजहरूलाई यो क्रिटिकलिटीलाई हेरेर हामीले वे आउट खोजेनौँ भने के हुनसक्छ त भन्दाखेरि त्यो भू राजनीतिक खेलको द्वन्द्वमा पनि हामी फस्न सक्छौँ। किन भन्दाखेरि त्यो द्वन्द्व अथवा त्यो खेल कतिखेर खेल्छ त भन्दाखेरि जतिखेर त्यो राष्ट्र सबभन्दा कमजोर हुन्छ, त्यो सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, होइन?
अहिले त्यही अवस्था हो।
त्यो भएकोले कहीँ न कहीँ हामी त्यता पुगेको जस्तो देखिया छ। त्यो भएकोले यतिखेर चाहिँ हामी सबैजना एक ठाउँमा बसेर संवेदन भएर, होइन, हामीले अबको नेपाल, होइन, किन भन्दाखेरि हामीसँग यथेष्ट अनुभव छ, यथेष्ट सिकाइ छ, यथेष्ट भोगाइ छ नि त, होइन? त्यो भएकोले अब नयाँ नेतृत्व ल्याएर नयाँ रोड म्याप बनाएर, तर त्यो चाहिँ कलेक्टिभ नभइकन सम्भव छैन, होइन? अब कलेक्टिभ भएन, अब फेरि पनि यसलाई पूर्वाग्रह, प्रतिवाद, प्रतिरोधको राजनीतितिर गयौँ भने त्यो हाम्रो लागि चाहिँ दुर्भाग्य पनि हुनसक्छ।
अब जसरी जेनजीले विद्रोह गरे त्यसमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको आन्दोलनको पूर्व सन्ध्यामा गरेका स्टाटसहरू, लेखेका स्टाटसहरू, त्यस पछाडि सिंहदरबार जल्दै गर्दाखेरि आगो निभाउनको निम्ति दमकल नपठाएका कुराहरूदेखि जे जति कुराहरू पृष्ठभूमिमा तयार भएका छन् र प्रश्नका घेराभित्र छन् र सेनासँग वार्ता गर्न जाऊ भनेर सजेसन गर्ने कुरादेखि सुशीला कार्की प्रधानमन्त्री बनाउन ठिक छ भन्ने कुरादेखि यो समग्रतामा हेर्दा नयाँ पुस्ताको अब राजनीति र त्यसमा बालेनलाई जोडेर हेर्दा कस्तो देख्नुहुन्छ, कस्तो बुझ्नु भएको छ?
होइन, अब हामीले यसलाई कसरी हेर्नुपर्छ भने बालेनजीको जुन राइज भयो भन्नुहोस् न, होइन, बालेनजी जुन एजेन्डामा काठमाडौँको मेयर हुनुभयो नि, होइन, अब त्यसलाई तपाईँले फर्केर हेर्नुभयो भने त्यो पनि एउटा के हो त भन्दाखेरि त्यो असन्तोषबाट पैदा गरेको अथवा यो स्ट्याटस कोमा रहन सक्दैन, यसलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने एउटा मेसेजको रिजल्ट हो नि त उहाँ, होइन। त्यो भएकोले तपाईँले उहाँको प्रत्येक योभन्दा पहिले जतिखेरदेखि मेयर हुनुभयो त्यो बेलादेखि उहाँको तपाईँले जुन उहाँको ट्विटर अथवा उहाँले जुन दिनुहुन्छ मेसेज, त्यो मेसेजहरूमा त्यो कन्टिन्यू त्यो खालको आक्रोश तपाईँले सधैँ होइन, सधैँ सधैँ त्यो आक्रोश।
विद्रोहको निम्ति नै तयार पार्न खोजेको देखिन्छ।
तर विडम्बना के हो त भन्दाखेरि राज्य सञ्चालन अथवा राज्य सञ्चालकहरूले त्यसलाई त्यसरी बुझ्न सकेन, त्यसरी हेर्न सकेन, त्यसलाई एउटा व्यक्तिको रूपमा बुझ्यो, होइन। त्यो आक्रोश अथवा त्यो खालको जुन मेसेज थियो त्यो त व्यक्तिगत थिएन नि त, होइन। व्यक्तिगत भएको भए यो खालको परिणाम पनि आउँदैन थियो। हो, त्यो भएकोले
भनेको बालेनको भावनाको वरिपरि अथवा बालेनले प्रतिनिधित्व गरेको भावनाको वरिपरि चाहिँ सिङ्गो मुलुक पुग्यो भनेर निष्कर्ष निकाल्दा हुन्छ।
होइन, बालेनको भन्दा पनि फेरि पनि हामीले त्यसलाई व्यक्तिगत नभनौँ, मैले
होइन, बालेन त एउटा चाहिँ तपाईँको त्यो एक किसिमले भन्ने हो भने त्यो समूहले त हाम्रो नेता तिमी हौ, हामी मान्न तयार छौँ, देश चलाउन आऊ भने हो नि त।
होइन त्यस कारणले उहाँले प्रतिनिधित्व गर्नु, त्यही भने हामीले यो जुन खालको स्ट्याटसको, जुन खालको अनार्क होइन बाट परिवर्तन हुनुपर्छ भन्ने जुन आक्रोश छ नि, होइन, जुन अवस्था छ त्यो भनेको चाहिँ अघि नै मैले भनिहालेँ, जेएनजीभन्दा माथिल्लो जेनेरेसन, त्यो जेनेरेसन कहीँ न कहीँ यो आन्दोलन परिवर्तनहरूमा समावेश छन्, होइन। त्यसकारण तिनीहरूको आक्रोश र यो नयाँ जुन जेनेरेसन आएको छ नि, यिनीहरूको आक्रोशमा फरक छ। र अर्को अघि नै मैले भने जस्तो यो समयले के गर्यो त भन्दाखेरि अहिलेको जेनेरेसनहरू चाहिँ के भयो त एक्सेसिबल भयो। केमा एक्सेसिबल भयो त? इन्फर्मेसनमा एक्सेसिबल भयो, होइन। अहिलेको जेनेरेसनहरू उनीहरू सूचित छन्, उनीहरूले संसारमा के भइरहेछ थाहा छ, नेपालमा के भइरहेछ थाहा छ, के हुनुपर्छ भन्ने पनि उनीहरूलाई थाहा छ, किन भइरहेछ भन्ने पनि उनीहरूलाई थाहा छ, होइन। हो, त्यो भएकोले त्यसको नेतृत्व चाहिँ बालेनजीले गरेर उहाँले राजधानीको चाहिँ तपाईँको नगरपालिकाको मेयर हुनुभयो, होइन। हो, त्यतिखेर नै हामीले त्यसलाई बुझ्नु पर्थ्यो। हामीले बनाएको मतलब जो शासन गरिरहेछ, होइन, दल र दलका नेताहरूले, त्यो भएन, होइन। उल्टो उहाँलाई व्यक्तिको रूपमा ट्रिट गर्दै गयो र त्यसले गर्दा त्यो जुन जेनेरेसन छ जसको प्रतिनिधित्व उसले गर्थ्यो त्यो जेनेरेसनले पनि संयमता अब कति तपाईँले चाहिँ मान्छेले त्यसलाई बोकेर बस्छ त, होइन। अब हुन त मैले भन्ने गर्छु नेपालीहरूमा जतिको टलरेन्स क्यापासिटी कसैमा छैन भन्छु, तर अब एउटा अर्को बुझ्नु पऱ्यो के छ भने हाम्रो जेनेरेसनसम्मको अथवा मेरो जेनेरेसनभन्दा एक तहको तलको जेनेरेसनसम्ममा चाहिँ त्यो टलरेन्स हुने रहेछ, तर अब जो आयो नि जेनेरेसन तिनीहरूमा चाहिँ त्यो लेभलको टलरेन्स नहुने रहेछ, होइन। त्यसकारणले यो बालेनजीकोलाई चाहिँ हामीले के भन्छ नि सिम्बोलिक हिसाबले, होइन, एउटा संवाहकको हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ,
भनेको अबको नेपाली राजनीतिको संवाहकको रूपमा चाहिँ बालेनलाई हेर्न सकिन्छ।
होइन। उहाँले जुन इस्युहरू जसरी प्रतिनिधित्व गर्नुभयो, जुन खालको ट्रस्ट प्राप्त गर्नुभयो नि, होइन, किनभने ट्रस्ट देखिया छ नि त, होइन, त्यो जुनसुकै कारणले होस्, तर त्यो त फेरि एउटा जेनेरेसनको मात्र ट्रस्ट होइन नि। तपाईँले अहिले क्रेडिबिलिटीको हिसाबले हेर्नुभयो भने त्यो सबै जेनेरेसन होइन, सबै जेनेरेसनको हो।
वयोवृद्धलेसम्म उहाँप्रति आशा राखिराखेको देखिन्छ।
त्यो भएकोले यसलाई हामीले बुझ्नुपर्छ जस्तो लाग्छ कि यसलाई व्यक्तिगत रूपमा एकजना मान्छेलाई हामीले ठिक गऱ्यौँ अथवा अर्कोपल्टको चुनावमा हेरौँला भन्ने कुरो होइन, किनभने त्यो त प्रतिनिधित्व पात्र मात्रै हो, होइन?
तपाईँले अब यी पुराना दल काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ कसरी हेर्नुहुन्छ? यिनीहरूको नेतृत्व परिवर्तन अथवा यिनीहरू परिष्कृत भएर आउने कुरालाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ? आवश्यक पर्छ भने हामी छुट्टा छुट्टै विश्लेषण पनि गर्न सक्छौँ यी दललाई।
हजुर, अब यसरी यसलाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने मलाई यो जुन दलहरू छ होइन, अब तपाईँले सङ्गठित हिसाबले होइन, इतिहास पनि भएको, सङ्गठित पनि भएको, कुनै एउटा सिद्धान्तमा आधारित दलहरू छन् अहिले हामीसँग होइन। त्यो काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् होइन, अहिले नयाँ आएको रासोपा भन्नुहोस् है, अथवा समाजवादी पार्टीहरू भन्नुहोस्, यो सबै पार्टीको चाहिँ सिद्धान्त होइन, एउटा चाहिँ रोड म्याप होइन, र अर्को चाहिँ इतिहास टु सम एक्सटेन्ट र स्ट्रक्चर पनि छन् र उहाँहरूसँग जनमत पनि छ होइन।
रासोपै भनौँ।
त्यो भएकोले अब तपाईँले र फेरि त्यो पार्टीहरूमा नेताहरू चाहिँ हामीले हेर्दाखेरि उहाँहरू चाहिँ रिटायर्ड अथवा वयोवृद्ध जस्तो लाग्ने हो, तर तपाईँले त्यो पार्टीकोमा चाहिँ संलग्न हेर्नुभयो भने त सबै जेनेरेसनका छन् नि त होइन। जुन अहिले जेएनजी भन्छौँ नि हामीले, जेएनजी पनि त्यो पार्टीमा पनि त छन् नि। खालि त्यो पार्टीमा आबद्ध जेएनजीहरूले त्यो पार्टीलाई त्यो रूपमा आत्मसात गरेका छ कि छैन भन्ने दोस्रो प्रश्न हो होइन। त्यो भएकोले उहाँहरूले अब नेतृत्व लेभलमा होइन, उहाँहरूको जुन विधान छ अथवा जुन फिलोसफी छ त्यो सबै चिजमा उहाँहरूले पुनर्विचार गरेर त्यसलाई पुनर्लेखन गरेर होइन नयाँ रोडम्याप चाहिँ उहाँहरूले निकाल्नु भएन भने उहाँहरू पनि के हुनसक्छ त भन्दाखेरि सन्दर्भविहीन पनि हुनसक्छ होइन। जस्तो तपाईँले त्यो भने हाम्रो सबभन्दा नजिकको देश भारतलाई पनि हामीले हेर्न सकिन्छ। भारतमा तपाईँले 40-50 वर्ष पहिले हेर्नुभयो भने बीजेपी भन्ने कहाँ थियो र? 1980 एउटा सिट थियो होइन, बन्दै गयो होइन।
कङ्ग्रेस आई कसरी अलोकप्रिय बन्दै गयो
अर्को पार्टीहरू पनि जुन राष्ट्रिय पार्टीहरू थियो, बीजेपीले चाहिँ अहिले आएर हेर्दाखेरि एक सिटबाट जतिखेर काङ्ग्रेस चाहिँ तपाईँको के भन्छ प्रश्नै गर्न नसक्ने अवस्थाको थियो नि त, आज बीजेपी त्यो अवस्थामा पुगेको छ नि त।
एक सिटबाट।
त्यो भएकोले यो चाहिँ एउटा एभोल्युसन हो र तपाईँले समयअनुसार आफूलाई परिमार्जित नगर्नुभयो, समयअनुसारको नेतृत्व तपाईँले बनाउन सक्नुभयो भने भएन भने तपाईँ चाहिँ असान्दर्भिक हुँदै जान्छ। त्यो भएकोले अहिले यो ठुलो अपर्च्युनिटी छ नेपालको इतिहास बोकेको दलहरूलाई, ठुलो अपर्च्युनिटी छ। तर अघि तपाईँले भने जस्तो फेरि उहाँहरू त्यतातिर जानुभयो भने त्यो त तपाईँ
तपाईँले केही दिन अगाडि पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो, तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, उहाँको अभिव्यक्ति त तपाईँले सुनिहाल्नुभयो। न आत्मालोचना छ, न स्वीकारोक्ति छ, न माफी मागेको अवस्था छ, न राष्ट्रवासीको नाममा सम्बोधन गरेको अवस्था छ, न नैतिक जिम्मेवार लिनको निम्ति चाहिँ तयार भएको अवस्था छ, न नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्नको निम्ति तयार भएको अवस्था छ।
हजुर छैन छैन छैन
वरिपरि खै राजनीतिमा त्यो शब्द सुन्दा त राम्रो नसुन्ने होला, तर कतिपयले त भन्दैछन् राजनीति आफ्नो वरिपरि चाहिँ गुन्डागर्दी, गुन्डा राखेर राजनीति गर्न खोजेको भन्ने आरोप लागिरहन्छ।
हजुर होइन, त्यो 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 चाहिँ मलाई पनि वास्तवमा अचम्मै लाग्यो। मैले अघि तपाईँलाई भने नि यसले ठुलो एउटा मेसेज दिएको छ भने नि होइन। मलाई अर्को के पनि लाग्छ भने सुन्नुहोस्, मान्छेले किन नेता हुने अथवा किन तपाईँले आफ्नो प्रोफेसनमा बेस्ट हुन खोज्ने भन्दा एक्सेप्टेबिलिटीको लागि हो नि होइन।
Why not?
धेरै मान्छेले मलाई चाहिँ एप्रिसिएट गरोस् होइन, धेरै मान्छेले पोजिटिभली मलाई चिनोस् भन्ने हो नि।
होइन र? त्यो हिसाबले मलाई चाहिँ अहिले उहाँहरू अर्को एउटा पोजिसनमा पनि उहाँहरू पुग्नु भएको छ र उहाँहरूले अहिले त्यसलाई सम्हाल्न सक्नु भएन भने उहाँहरू इतिहास पनि हुनुहुन्न के। जस्तो अहिलेसम्म त इतिहास छ नि त उहाँहरूको,
भनेको उहाँहरू अझै सुध्रिनु भएन, अझै नेतृत्व नयाँलाई दिन तयार हुनु भएन भने अहिले जे अवस्थामा उहाँहरू हुनुहुन्छ यो अवस्था पनि थप नरहने सम्भावना तपाईँ देख्दै हुनुहुन्छ।
इतिहासै नरहन सक्छ। मैले सुन्नुहोस्, बारम्बार मैले
त्यो भने के हो, अलिकति खुलाउनु मिल्छ?
बारम्बार एउटा इक्जाम्पल दिने गर्छु कि होइन, हामी अब यस्तो कुरा आदर्शको कुराहरू गर्दाखेरि यो गर्दाखेरि हामी विदेशी मान्छेहरूको नाउँ लिन्छौँ। मैले विदेश जानै परेन, हाम्रै देशमा गणेशमानजीको मैले चाहिँ सधैँ एउटा उदाहरण दिने गर्छु। गणेशमानजी न पार्टीको अध्यक्ष हुनुभयो, न देशको प्रधानमन्त्री हुनुभयो, केही हुनु भएन नि होइन। हुँदा हुँदा उहाँले नेपाली काङ्ग्रेस पनि छोड्नुभयो भनेपछि उहाँ पार्टी पनि नभएको मान्छे हो नि, के के हो।
परित्याग गरिदिनु भयो नि।
तर यो देशमा अहिले तपाईँले एकजनाबाट दुईजनाको नाउँ लिनुभयो भने इतिहासमा पोलिटिकल फिगरको लिनुभयो भने त गणेशमान सिंहको नाउँ मान्छेले लिन्छ नि त, लिँदैन र? धेरैपल्ट प्रधानमन्त्री भएको मान्छेको नाउँ लिन्छ त, धेरैपल्ट अध्यक्ष भएका पार्टीका अध्यक्ष भएको मान्छेको नाउँ लिन्छ त।
त्यही नरेन्द्र मोदी पनि पार्टीको वरीयतामा 9औं 10औं नम्बरमा छन् हेर्नु।
दसौँ होइन, त्यही भने नि। ल तपाईँले इन्डियाकै हेर्नुभयो भने प्रधानमन्त्री कतिजना भएको छ नि, तर तपाईँले हार्डली दुईजना मान्छे सम्झिनुहुन्छ नि। अमेरिकाकै हेर्नुहोस्, अमेरिकामा त दुई टर्म्सबाट भन्दा पाइँदैन भनेपछि त थुप्रै राष्ट्रपति भए। तर मैले तपाईँलाई अहिले सोधेँ, तपाईँले मलाई सोध्नुभयो भने दुईजना मान्छेको त नाउँ हामी सम्झिन्छौँ। त्यस कारणले यो इतिहास हुनबाट पनि उहाँहरू वञ्चित हुन सक्छ के। उहाँहरूलाई आफ्नो लाइफ टाइममा उहाँहरूले प्राप्त गर्नुपर्ने के चाहिँ बाँकी भयो त as a political human being? त्यो त सब सम्पूर्ण उहाँहरूले पाइसक्नुभयो होइन, एकपल्ट होइन धेरैपल्ट पाइसक्नु भनेपछि त अब राइट टाइम आयो। उहाँहरू चाहिँ मैले भने हाम्रो लागि नभए पनि, देशको लागि नभए पनि, आफै इतिहास हुनको लागि भए पनि उहाँहरू अहिले सच्चिनु जरुरी छ। उहाँहरूले यो चाहिँ आफैले नेतृत्व परिवर्तन गर्नेदेखि लिएर पार्टीका अबको रोड म्याप होइन, अब त्यो पार्टीले यो देशलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूले त्यसमा अभिभावकत्वको भूमिका खेलेर गर्नुभयो भने हामीले पनि निकास पाउँछौँ, उहाँहरू पनि इतिहास हुन सक्छ। होइन भने अब तपाईँहरू के हुन्छ भन्दा हामीले पनि केही भोग्नु पर्ला, तर उहाँहरू चाहिँ नामेटै हुन सक्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा बाँकी विषयमा संवाद गरौँला। म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्ते।